संसद भवनको रोस्ट्रमबाट एउटाले अर्कोलाई घोच्ने, चर्कोस्वर गर्ने जस्ता हरकत त नेपाली राजनीतिमा दिनौं जस्तो चल्ने तालिका अन्तर्गत पर्दछ। पछिल्लो समय त्यस्तै सटायर हान्ने र थाप्ने दुवैमा माहिर देखिएका एक हुन् रवि लामिछाने। तर होमा हो थाप्न भने माननीय ज्यूहरू कोही पनि कम हुनुहुन्न। सोही कटाक्षलाई निरन्तरता दिँदै नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले रवि लामिछानेले आइतबार प्रतिनिधि सभामा आफू लक्षित दिएको अभिव्यक्तिको आपत्ति जनाएका छन्। त्यहीमाथि अहिले त गुनासो पोख्ने ठाउँ भनेकै फेसबुक भनेको छ। अहिले त यस्तो जमाना आयो कि आज कसले के भन्छ, कसलाई के चित्त बुझेन भन्ने थाहा पाउन उहाँहरूकै फेसबुक पल्टाउनुपर्छ। पूर्व गृहमन्त्री एवं रासोपाका सभापति लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनुसन्धान गरिरहेको हाजिरी जवानीमा छुटेको मान्छे सरकार बने लगत्तै बालकोट पुगेर गीत गाइरहँदा पहिलेकै आशंका उत्पन्न भएको बताएका थिए। चौधरीले विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले सांसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे, ती स्टन्टको राजनीति बाहेक अरू केही नभएको बताएका छन्। वास्तवमा अहिले नेपालको राजनीतिमा थपिएको नयाँ शब्द स्टन्ट भनेको के हो? यसको प्रयोग भइरहेको छ या सदुपयोग? हुन त चुपचाप यहाँ कसैले केही गर्न सक्नेवालै छैन। हल्ला खल्ला गर्यो कि स्टन्ट गर्यो भनिदिन्छन्। आदरणीय माननीय ज्यूहरू, पद फर्केर आउला नआउला, तर यो पक्का हो कि समय फर्केर आउँदैन। सके राम्रो काम गर्नुहोस्, नसके चुपचाप बस्नुहोस्, गर्नेलाई त समर्थन गर्नुहोस्।